ए बाम पर्यो बाम। के हो दाइ बाम के हो?
बामै हो, बामै हो।
कत्रो त नि यार। सर्लक्क बाम।
उद्घाटन भइहाल्यो।
ए माछा जम्म लडियो यहाँबाट मजाले। ल ठुलो पऱ्यो यार। यतातिर नि है।
के हो माछा होइन यो?
ओए ठुलो पऱ्यो यार अहिले त है। ओए ओए पऱ्यो ठ्याक्कै एउटा। सो हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई आजको मेरो अर्को नयाँ भिडियोमा। र आज चाहिँ हामी उता गाडी सिक्न जान लागेको दाइ हुनुहुन्छ पछाडि। मौसम चाहिँ बिहानै जान लागेको हामी चाहिँ। हाम्रो घरहरू यहाँ घर यस्तो देखिन्छ। यो तलको चाहिँ हाम्रो घरहरू। यहाँ ड्राइभिङ सेन्टर आइसक्यौँ होइन। लेक सिटी उहाँ नाम चाहिँ यसको। ट्याक्क लेक सिटी ड्राइभिङ ठाउँ चाहिँ ठिकै रहेछ, तर ऊ त्यो सुजुकी हो के अरे मैले चलाउने भनेको सुजुकी चाहिँ एउटा मात्रै रहेछ क्या हो। यिनीहरू पनि ठिक ठिकै रहेछ गाडी त। उहाँ त जस्तै थियो, उतापट्टि अस्ति सिक्नु गएको ठाउँमा जस्तै थियो, अहिले चाहिँ यतातिर राम्रै रहेछ क्या हो। घरतिर जान लाग्यो। अहिले चाहिँ 10:30 भइसक्यो। ट्रायल सायल यसो दिएर दाइले स्कुटर सिक्नुभयो ट्याक्क लाएर पानी पऱ्यो अहिले चाहिँ। अब चाहिँ हामी घर जान लाग्यो। ड्रेसिङ हान्ने हातको पट्टी सट्टी हराएर आज चाहिँ फेरि ड्रेसिङ हानेर आएको होइन। सो गाइस अहिले चाहिँ घर आएर खानासाना खाइसक्यो। अब चाहिँ हामी खोला जाने प्लान छ होइन। मौसम चाहिँ यस्तो भइसक्यो, खाना चाहिँ खाइसकेँ मैले। अब चाहिँ खोलातिर जानु लाग्यो दाइहरू भएर के कस्तो हुन्छ हेर्दै जाऊँ। अहिले चाहिँ हामी जानु लाग्यो, चारजना भयौँ, एक बजिसक्यो अहिले चाहिँ। पानी पर्ला जस्तो हो मौसम। सेतीतिर गइन्छ कि यता बगैँतिर गइन्छ थाहा छैन त्यो चाहिँ। सुरुमा सेतीमा हुँदै सुरुमा चाहिँ सेतीमा यता रोड रोडै जाँदैछौँ हामी चाहिँ अहिले। पछाडि दुईजना आउँदै हुनुहुन्छ। मैले चाहिँ जालहरू बोकिरहेको थिएँ यता पछाडि, दाइसँग नि दुईवटा जाल छ हामीसँग चाहिँ। हामी चाहिँ यतातिर आयौँ खानालाई।
मित हजुर त पुरै कोमामा लानुभएको क्या?
पुरै यस्तो दामी देखिन्छ यहाँबाट भ्यू। यतातिर चाहिँ नहेर्नु फेरि चौतारी दामी छ यहाँ साइडमा, यहीँ हावा सिरिर चल्छ। हामी चाहिँ सेतीको नजिक आइसक्यौँ। सेतीमा चाहिँ धेरै आइयो हामी चाहिँ माछा मार्न होइन, किनकि सेतीमा चाहिँ पर्छ नि त। उतातिर बगतीमा नि पर्छ पर्न त, तर सेतीमा चाहिँ यसो कहिलेकाहीँ यस्तो जाल हान्न बल्छी हान्न जाइरहन्छ हामी चाहिँ। यतातिर चाहिँ ढोका नगर्ने हुन्छ। यताबाट जाल हान्दै जाने होला। अब यहाँको मन्दिर चाहिँ दामी बनाउँछ यार, माथिबाट हेर्दा चाहिँ कस्तो देखिएको थियो, अहिले यहाँबाट दामी देखियो।
के अरे इन्डियाको त बालुवै बालुवा हुने ठाउँ क्या अरे?
हामी चाहिँ एकछिन रेस्ट गरेर बस्छौँ, एकछिनपछि जानुपर्ने हुन्छ खोलातिर। ब्यागहरू यता छ है।
हजुर।
हामी चाहिँ अब खोलातिर लाग्यो, 2 पनि बजिसक्यो अहिले चाहिँ। चारजना। खोला चाहिँ रेन्जर अलि बढेको रहेछ, पानी परेको नि त, त्यही भएर पहिलाको भन्दा अलिक बढेको खोला है। जाल हान्ने हो, बल्छी त होइन, जालमा कति पर्छ अब। जालमा चाहिँ यतातिर सिडी यस्तो ढुङ्गाको राखेको थिएन होइन, ढुङ्गाको राखेको चाहिँ यहाँबाट त भिड थियो क्या पुरै। यो त यो मान्छे जलाउनु पऱ्यो भने चाहिँ मान्छेहरू त यतै आउनुहुन्छ, यहाँ यो जलाउनु चाहिँ मान्छेहरू। अब त्यहाँ थियौँ त, ऊ त्यहाँ थियौँ त कालै छ हो मान्छे सान्छे जलाउनु पऱ्यो भने यहीँ थियौँ हो है।
उद्घाटन भइहाल्यो।
माछा यो एउटा चाहिँ सुरुमा परिहाल्यो। ए पऱ्यो यार, ट्याक्क। यो जालमा त मिसै भएन त। पऱ्यो यार, एउटा त पऱ्यो क्या। ए पऱ्यो ठ्याक्कै एउटा। कता? अँ।
एउटामा पर्नु पऱ्यो क्या हाम्रो, यस्तो कोल्टुनो गर न।
तिनवटा भइसक्यो यार। अँ। उए, उए। उए, ठुलो पऱ्यो यार अहिले त है। पाँचवटा ठुल्ठुलो, अहिलेको पालि त ठुलो पऱ्यो यार। सो गाइस, दाइले चाहिँ यता हान्दै हुनुहुन्छ, एउटा जाल चाहिँ उहाँ बिग्रियो। अनि मैले चाहिँ यहाँ हड्डीको बल भेट्टाएको, ठ्याक्क हो त्यहाँदेखि भेट्टाएको। यसो हेर्दै हिँडिरहेको थिएँ, त्यहाँदेखि माछा पनि पऱ्यो एउटा। अनि हेर्दै हिँडेको त हड्डीको बल भेटाइराखेको थिएँ। दाइले त्यहाँ निकाल्दै हुनुहुन्छ बल। पऱ्यो ह? उए पऱ्यो रे यार। दुईटा? दुईटा पऱ्यो। ए। सो गाइज, दाइले यता खाजा खाँदै हुनुहुन्छ, एकछिन रेस्ट गर्न लाग्यो कि हामी चाहिँ बसेर यतातिर होइन। माछा चाहिँ उता त डिब्बामा परिरहेको, ठिक ठिकै परिरहेको माछा चाहिँ। त्यही हो, अब एकछिन बस्ने अनि त्यसपछि फेरि जाल हान्ने हुन्छ। दाइले नि उता अघि बिग्रेको थियो, एउटा जाल चाहिँ बिग्रेको थियो होइन, त्यो जाल चाहिँ बनाएर ल्याइसक्नु भयो दाइले। पानी सानी खाने अनि एकछिन बसी फेरि जाने हो। अनि अस्ति नै पहिला नि आएको थियो कि हामी यतातिर, अनि अब हान्दै हान्दै माथि जाने हो। ऊ तलबाट आएको हामी, ऊ त्यो पुल देख्यो नि, ऊ त्यो मन्दिर देख्यो नि, त्यो मन्दिरभन्दा हल्का यतापट्टिबाट आएको, ऊ त्यो ठुलो ढुङ्गा देखेतिरबाट आएको हामी चाहिँ। हो, यो ठुलो ढुङ्गा देखेतिरबाट आएको, यताबाट हान्दै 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 यहाँ थिमसम्म हान्ने हो। अब चाहिँ अलिकति माथि माथि हान्दै जाने हो।
गरिदिएको एकैचोटि खाइयो अनि खाइएन।
भइसक्यो नि। उए, डेन्जर ठुलो पऱ्यो यार। उए।
यो गर्ने त खेलो। ल।
डेन्जर पऱ्यो। उए, उए, उए। ल, ठुलो पऱ्यो यार। यतातिर नि
माछा होइन यो?
तिनवटा पऱ्यो। यसलाई यसरी अटाउनु नि। ए। पऱ्यो। हामी चाहिँ आधी घन्टा जति बस्यो, अनि अहिले चाहिँ स्टार्ट हानेको, सुरुमै पऱ्यो यतातिर चाहिँ माछा। अघिसम्म अहिले ठिकै थियो, अहिले फेरि चर्को घाम लाग्यो यार। यस्तो चर्को घाम लाग्यो, अब मुखै घाम पर्छ, यस्तो लास्ट प्याक हुन्छ के। यता हान्दै हुनुहुन्छ दाइले चाहिँ। स्वा, पप्पर गइल।
परेछ हौ।
उइ, परेछ, परेछ, परेछ। परेछ।
हाल्दिनँ। ए बाम पऱ्यो, बाम के हो दाइ, बाम के हो?
बामै हो, बामै हो।
कत्रो त नि यार, थेत, ए डेन्जर ठुलो यार, डेन्जर ठुलो अरे यार,
हो दाइ, बाम।
डेन्जर ठुलो अरे कि है सर्लक्क बाम त्यत्रो ठुलो पऱ्यो। दाइहरू चाहिँ यता यता मार्दै आउनुभयो। अब धेरै पनि छैन, हामीले यति मार्ने अनि जाने त्यसपछि अन्त होइन। ऊ माथि चाहिँ डेन्जर ठुलो बाम परेको थियो, अब धेरै चाहिँ छैन। जान लाग्यो, दाइहरू चाहिँ अगाडि हुनुहुन्छ, दाइ मामाहरू। अब चाहिँ हामी जान लाग्यो यहाँबाट, अर्को खोलामा जानु सक्छौँ, नभए अब घरतिर हुन पनि सक्छ, के हो थाहा छैन मलाई होइन। त्यही हो। सो गाइज हामी चाहिँ यो बगती खोला होइन, बगती खोला र सेतीको बिचमा छौँ, दोमानमा छौँ अहिले। अब हामी चाहिँ यता माथितिर जान लाग्यो। दाइले यता जाल बोकेर हिँड्नुभयो, मामा र दाइ चाहिँ उताबाट आउनु लाग्नुभयो, हामी चाहिँ यतातिरबाट जान लाग्यो। देख्न सक्नुहुन्छ त्यहाँदेखि चाहिँ चिता भन्छ, चिता पनि छ त्यहाँ, हो मान्छे जलाउने। अब चाहिँ हामी यताबाट जान्छौँ, माथि माथि जान्छौँ। चिप्लो फेरि यो चप्पल लास्टै चिप्लो छ नि त। ल ल म चाहिँ छेउछेउतिर हिँड्छु यार, अहिले फोन गयो भने गयो गयो। यस्तो झाडी हो यार, ए गइदिन्छु म त। हान्ने हो दाइ यहीँ। दाइले चाहिँ अब त्यो हो त्यहाँ त्यो देखेको नि, हो त्यहाँ त्यो दाइले हाल्नुहुन्छ। अझै माछा पर्छ, बगती खोला हो यो, डेन्जर भेल्खा हो यो। अघि लगाएको दाग चाहिँ अहिलेसम्म गएको छैन कि, डेन्जर लोडेको नि त त्यहाँ। ओए पऱ्यो पऱ्यो, एउटा सानो पर्थ्यो त्यो पनि फुस्क्यो के, पऱ्यो त्यो के अरे सानो फुस्क्यो छ होइन। खोला चाहिँ बवाल देखियो, उतापट्टिबाट सब छराहरू यसरी आए। यो मिसिएर हो त्यहीँ छ सेती र यो मिसिएको चाहिँ उतै थिएँ, धेरै टाढा छैन होइन। यही हो, माथिपट्टि चाहिँ झलुङ्गे पुल छ सर। र अहिले चाहिँ 5:30 भइसक्यो होला, 5:30 45, 5:45 भइसक्यो अहिले चाहिँ। अनि घाम चाहिँ देख्न सक्नुहुन्छ यस्तो डुबिसक्यो। यतापट्टि त घाम रहेसक्यो, उतापट्टि चाहिँ पलाइ के अरे उतापट्टि चाहिँ लाथ्यो, यतापट्टि चाहिँ ऊ त्यता त लाखा, यतापट्टि चाहिँ घाम आइसक्यो अहिले। त्यही हो, अब मार्दै मार्दै माथि माथि जान्छौँ अनि त्यसपछि घरतिर जान्छौँ। अहिले एकछिनमा दाइ त ऊ आऊ उहाँ माथि हुनुहुँदो रहेछ। हामी चाहिँ यता आइसक्यौँ पुल तल होइन। यो चाहिँ पुल हो, बाटोको पुल तल हो क्या हामी। होइन यार, एउटा सुगा केही माछा
सही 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 सही।
जम्मा लडियो यहाँबाट मजाले।
नघुम्छ धेरै, छोडिदियो, ओपन छोडिदियो, खोलेर राख, सुक्छ।
हालिदिनु झ्याम्म परिराखेको कि चिप्लेर मोबाइल चाहिँ हात टाढो पारेको।
खारे मान्छे डुबिरहेको
हो ए डेन्जर लड्यो यार। म चाहिँ त्यहाँ बसेर भिडियो बनाइरहेको थिएँ होइन। अनि यो चप्पल त लास्ट चिप्लो नि त, यो चिप्लेर चिप्ले गर्छ क्या। अनि लडेर त्यो ढुङ्गामा चिप्लेर सिधै खोलामा त यो हात डुबाउनु पानीमा नचला भन्थ्यो यार।
यही हात झम्म पऱ्यो, फोन पनि थियो, हात चाहिँ ठाडो गरेर फोन चाहिँ बच्यो, झन्डै फोन पनि गएको। यता ढाड ढाडतिर लाख, हल्का खुट्टामा पनि लाख होइन। अनि अहिले चाहिँ हामी यता माथितिर आइसक्यौँ। हातको चाहिँ पट्टी सट्टी निकालिदियो, चिसो भएर सबै भिजेर। नुहाउने भनेको यहीँ हो, नुहाउने भनेको गङ्गा डेन्जर ठुल्ठुलो छ।
समीर भ्लगमा फेरि पनि अब चाहिँ हामी घरतर्फ प्रस्थान गरिरहेका छौँ र हाम्रो साथमा आज हाम्रो क्याप्टेन दिनेश सापकोटा दाजु र हाम्रो कुमार दाई अगाडि प्रस्थान गर्दै हुनुहुन्छ भने हाम्रो समीर भाइ चाहिँ आज थोरै खोलामा चिप्लेर थोरै चाहिँ डाइभ हानेको कन्डिसनमा चाहिँ धन्न चोट लागेन मेरो भाइलाई। अब चाहिँ हामी घरतिर लाग्दैछौँ। यस्तै गरी भिडियोहरू हेर्दै गर्नुहोला, लाइक सब्सक्राइब पनि गरिदिनु होला, केही कमेन्टहरू पनि गरिदिनु होला। फेरि पनि यस्तै भिडियोहरू लिएर आउने नै छौँ। र हाम्रो बगादी खोला अनि हाम्रो त्यो चाहिँ चिलिम डाँडाबाट चाहिँ अब हामी घरतर्फ लागिरहेका छौँ। आज चाहिँ भने जति त्यति साह्रो माछा मार्न सकिएन, किनकि खोलामा करेन्ट हानिसकेको रहेछ। त्यसले गर्दाखेरि चाहिँ त्यति साह्रै माछा मार्न सकिएन। Better lock next time. फेरि पनि यस्तै यस्तै भिडियो लिएर चाहिँ हाम्रो भाइ तपाईँको माझमा उपस्थित हुने नै छ। त्यति बेरसम्मको लागि चाहिँ आजलाई हामी छुट्दैछौँ। हाम्रो कुमार दाजु चाहिँ आज जालबाट त्यति साह्रो माछा नमारेको कन्डिसनले गर्दाखेरि पानीमै डुबेर चाहिँ माछा निकाल्छु भनेर चाहिँ आज यो खोलामा चाहिँ करेन्ट हान्यो भन्ने चाहिँ खबर आएको भएर त्यति साह्रो माछा चाहिँ मरेन। ठिकै छ, अब अर्को पटक फेरि पनि हामी कोसिस चाहिँ गर्ने नै छौँ। ठिकै छ। आजलाई हाम्रो टाइमिङ पनि लगभग अफ भइसकेको कन्डिसन छ, किनकि साँझ पर्न लागिसक्यो, अँध्यारो अँध्यारो हुँदैछ। ओके, हेलो बाई। बाई दाई।